तपाई आउने भए आउनु, नभए म अरूसँगै बिहे गरेर जान्छु मैले भने।
हजुर हजुर,
अनि उहाँले
एकदम
भन्नुभयो त्यस्तो नभन, म आउँछु।
हजुर, आउँछु आउँछु भने होइन, तर पनि अरूसँग हिँडिहाल्नु भयो, तर केही छैन होइन, अभागी खप्पड हो।
बाध्य यत्रो कुर्दा कुर्दा वर्षौँ भइसक्यो कुरेर बसेको, तिमी आउने भए आऊ, नआउने भए म त अरू अन्तै बिहे गरेर जान्छु।
अब हेर्नु न, यस्तो बाध्यता छ, बाध्यता परिस्थितिले म रोकिएको छु होइन। अब केही समय त छ, यत्रो वर्ष त काटिसकेँ, अब आउनु थोरै छ होइन, म आउँछु जसरी पनि, केही छिन रोक्नु होला।
कति कुरेर बस्ने त नि, म त कुरेर बस्न सक्दिनँ, म त जाने हो।
त्यस्तो नभन न होइन। अब गाउँमा आउनु पाएको छैन, बुढी चाहिँ गइहाल्नु, म गाउँ नआउने बुढी चाहिँ गइहाल्नु भएको छ। अनि केही समय त छ, यत्रो वर्ष त काटिसकेँ, अब आउनु थोरै छ होइन, म आउँछु जसरी पनि, केही छिन रोक्नु होला।
कति कुरेर बस्ने त नि, म त कुरेर बस्न सक्दिनँ, म त जाने हो।
दर्शकहरू, रातिको करिब 9-10 बज्न थालेको छ। अर्जुन विक भने यो मध्यरातमा यस्तो अवस्थामा फेला पर्नु भएको छ। के कारणले यहाँ आउनु भएको छ? एकजना लेडिज अनि अर्जुन विकलाई साथमा देखिराख्नु भएको छ। सुरुमा म अर्जुन सरलाई सोध्न चाहन्छु। अर्जुन सर नमस्कार।
हजुर नमस्कार सम्पूर्ण दर्शकलाई, सम्पूर्ण मेरो भगवान् जस्तो दर्शकहरूको लागि धन्यवाद भन्न चाहन्छु।
नमस्कार,
नमस्कार। टिभी हेरेर।
यो मध्यरातमा के गर्दै हुनुहुन्छ अर्जुन सर? अब यो दसैँको बेला यतिखेर तपाईँ घरबाट चाहिँ यो काठमाडौँमा आउँदै गरेको हुनुपर्ने,
हजुर हजुर, यो बेला अहिले अब यस्तै छ, हेर्नु सिस्टम पनि यस्तै भयो। अहिले रातिको बेला अब यस्तै भएको छ भनौँ, मैले के को लागि भनौँ होइन, अब उहाँलाई सोध्नु होला केही क्वेसनहरू, अब के को लागि आउनुभयो भनेर एकछिन सोधिदिनु होला।
दसैँमा घर जानु भएन?
हजुर नै दसैँमा घर जान पाइएन, अब अर्को दसैँमा चाहिँ जान पाइयो।
छोरो चाहिँ कहाँ हुनुहुन्छ त?
अहिले छोरा यतै घरमै हुनुहुन्छ, बुवा मम्मीसँगै हुनुहुन्छ। अब केही समयपछि हामीसँग आउनेछन्, अब 2-4 दिनको लागि। अब एकदमै तिहार होइन, घर आमा बुवाहरूलाई पनि एकदमै अब के के मिल्ने उनीहरूको खाता के होइन, बुढेसकालको मिल्छ भन्दाखेरि उनीहरू चाहिन्छ भन्ने कुरो दसैँभन्दा पहिला मिल्ने रहेछ, के के भन्छ नि भत्ता त्यो टाइपले पनि जानुभएको छ 2-4 दिनको लागि, फेरि फर्केर आउनु हुने हुन्छ। त्यही छ अहिले।
छोरालाई बुवा आमासँग घरमा राख्ने, तपाईँ चाहिँ यतातिर व्यस्त है?
ए नै त्यस्तो व्यस्त होइन, सबैको उनीहरूकै लागि हो, बिहानदेखि साँझसम्म उनीहरूकै लागि। एक्लो जिन्दगी त जहाँ पनि पालिन्छ, जहाँ पनि हुन्छ होइन, उहाँहरूकै लागि सपना सबै उहाँहरूकै पेटको लागि, उहाँहरूको सपनाको लागि यसरी राति केटीसँग हिँडिरहेको छु भनौँ।
उसको उहाँ लेडीसँग म थोरै जोडिन चाहन्छु। हजुरको शुभ नाम के होला?
मेरो गीता बुढाथोकी, सबैलाई नमस्कार।
गीता बुढाथोकी है।
हजुर
अर्जुनसँग बसिराख्नु भएको छ।
हजुर,
पछिल्लो समयमा अर्जुन विक भनिसकेपछि एकदमै सबैले चिनिराखेको अनुहार हो। आज उहाँसँग बस्दै गर्दाखेरि कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै रमाइलो, मान्छे पनि एकदमै रमाइलो, काम गर्न पनि एकदमै सजिलो है। फेरि रातिको 10 बजेको समयमा भन्नु होला कि एउटा केटाकेटी डेटिङ आएको भन्नु होला, त्यो चाहिँ होइन।
हजुर
हाम्रो आज सुटिङको काम भएर पनि आज दिउँसै पनि सकिन्थ्यो, तर अलिकति नाइट सेन के अरे नाइट सो उयो खिच्नुपर्ने भएर त्यही भएर चाहिँ टाइम भएको हो।
हजुर हजुर, अगाडि घरमा चाहिँ सुटिङ भएको छ, हामी धेरै टाढा छैनौँ होइन।
त्यही भएर हाम्रो त्यति टाढा।
राति भन्नाले अब लास्टमा अर्जुनलाई भोलिको दिन एकदमै कडा कडा पनि कतिले गाली पनि दिनुभएको छ होइन, एकदम त्यस्तो केही पनि भएको छैन। र उहाँ अहिले हुनसम्म मेरो लागि एक दिनको लागि श्रीमती हो, भोलि उहाँ कहाँ म कहाँ होइन, आफ्नै दुनियाँमा हो, कसैले ऊ नमान्नु होला। कामको लागि तपाईँहरूले जो माया गरिदिनु भएको छ आजसम्म इन्डस्ट्रीमा यति राम्रोसँग दिनहरू कहिल्यै खाली गरिदिनु भएन, तपाईँहरूको मायाले आजसम्म यहाँ छु। यो कामको मेहनतको लागि सम्पूर्ण मेरो मिडिया दाईहरू अहिले यति राति पनि हामी अर्जुन भाइको मायाले अहिलेसम्म आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई हजुर
ठिक छ, ठिक छ। जुन चाहिँ तपाईँले आजको लागि श्रीमती भन्नुभयो,
हजुर हजुर, आजको लागि अब रोलमा पनि श्रीमती छ होइन। अब मेरो त अहिले भन्दा पनि 150भन्दा माथि त श्रीमतीकै रोल छन् होइन, अरूको एउटा बुढीले छोड्दाखेरि 150भन्दा ज्यादा
केही डायलगहरू छन् कि श्रीमती भनेर बोल्नुपर्ने?
श्रीमती भन्नुपर्ने त्यस्तो डायलगहरू छैन। म उसको लागि खासै अब उसको कुरा पनि हुँदैन होइन। अब रोलहरू चाहिँ आइरहन्छन् श्रीमतीहरू, रोलमा भइहाल्छ अब।
जस्तै रोलभित्र डायलगहरू छन्, त्यो डायलग एउटा भनिदिनु।
हजुर त्यही अब मेरो डायलग अब रोलहरूमा सबै सम्पूर्ण मेरो दर्शकहरू हेर्नुहोस्, अब कतिपय सबैले अब दिदीको कसैले के के साइनो भनेका साइनोहरू पनि आज एउटा बुढीको उसमा मैले उपचार्न पाएँ होइन। त्यसको लागि एउटा रोलको लागि मात्रै हो, त्यो दिदी बहिनीको साइनो हाम्रो मनबाटै छ। अनि रोलको लागि आज त्यो हो। अब मैले त्यसको लागि ऱ्याप हान्नुपर्ने कुनै छैन। अब कत्रो दिदीहरू कत्रो बहिनीहरूले खेल्नु भएको छ, सबैको लागि सिमेटेर होइन, कसैलाई के मान्ने कसैलाई के मान्ने हुन्छ। अब बरु उहाँहरूको लागि हामीले चाहिँ गर्न सक्छौँ, त्यस्तो अरूको धेरैले खेल्नु भएको छ, अब कसको लागि के कसको लागि के हुन्छ होइन, त्यसको लागि चाहिँ ऱ्याप।
ऱ्याप नै कि एउटा डायलग भनिदिनुहोस् न उहाँको लागि, जस्तो आज तपाईँको गीतमा केही डायलगहरू थियो होला होइन, त्यो मध्ये एउटा केही
ए हजुर, ए डाइलेक्ट,
उहाँलाई चाहिँ के भन्नुभएको थियो होइन?
ए मैले उहाँलाई डाइलेक्ट भन्नाले
त्यस्तो डायलग त केही भन्नुभएको छैन
डाइलेक्ट त हाम्रो खासै गीतमा यो अहिले आउने गीतको आज डाइलेक्ट छ।
छैन होइन?
उहाँ चाहिँ म परदेशमा हुन्छु, उहाँ चाहिँ घरमा गाउँमा हुनुहुन्छ होइन। अनि परदेशबाट म आउने टाइम नपाएर चाहिँ मैले भनेको हुन्छु म आफ्नो बाध्यता परिस्थितिले म आउनु पाएन भन्नुहुन्छ। उहाँले चाहिँ घरमा चाहिँ घरबाट अब आउनु भए आउनुहोस्, मलाई ढिला भयो होइन। अनि म चाहिँ
तपाईँले भनिदिनुहोस् न उहाँलाई, अर्जुन सरलाई त्यही भनिदिनुहोस् न।
नभए म जान्छु।
भन्नुहोस्।
ए मैले यस्तो भनेको, तपाईँ आउने भए आउनु, नभए म अरूसँगै बिहे गरेर जान्छु मैले भने।
हजुर हजुर,
अनि उहाँले
एकदम एकदम हजुर,
भन्नुभयो त्यस्तो नभन, म आउँछु बाध्य।
आउँछु आउँछु भने होइन, तर पनि अरूसँग हिँडिहाल्नु भयो, तर केही छैन होइन, अभागी खप्पड हो। अनि हजुर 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 हजुर
भनेपछि एउटा आफ्नो श्रीमती चाहिँ होइन अर्कैसँग जाँदै गर्दाखेरि चाहिँ अब
अनि
हजुर एकदम
तपाईँलाई पुरानो श्रीमती भेट्यो भनौँ न एक किसिमले।
उहाँलाई त मैले
हजुर हजुर। म अहिलेसम्म विदेशमै छु रोलमा, अब गाउँमा आउनु पाएको छैन। बुढी चाहिँ गइहाल्नु, म गाउँ नआउने बुढी चाहिँ गइहाल्नु भएको छ। अनि अरू त्यसको पार्ट टूमा गर्नेछु। अब सबैले माया गरिदिनु होला। अर्जुन विकास विक च्यानलबाट आउनेछ, मेरो आफ्नै च्यानलबाट। भाइ सिङ्गर क्रिस बिके भाइ, अनि उहाँ आजको हिरोनी नाम गीता बुढाथोकी।
गीता बुढाथोकी, गीता बुढाथोकी।
गीता बुढाथोकीको आज कति हो म्युजिक भिडियो?
हजुर
मेरो 12-13वटा जति भयो होला।
हजुर 12-13वटा जति भयो। 12-13वटा म्युजिक भिडियो गर्दै गर्दा र आज अर्जुन विकसँग चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ पहिलो काम होइन अर्जुन सरसँग?
हजुर,
अर्जुन सरसँग काम गर्दै गर्दाखेरि कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
एकदमै रमाइलो लागिरहेछ।
एकदम
पहिलाको र अहिलेको अनुभव।
होइन, उस्ता त उस्ता जस्तै हो होइन। यो फिल्डमा लागिसकेपछि पहिला एक दुईवटा गर्न चाहिँ गाह्रो, त्यसपछि लागिसकिसकेपछि सबै के अरे सजिलो त भइ नै हाल्छ।
एकदम
त्योभन्दा पनि सजिलो त्यही पनि उहाँलाई त मैले अहिलेसम्म भेटेको थिइनँ, आज नै फर्स्ट टाइम भेटेको हो। त्यस्तो हुँदा पनि एकदम हामी नजिकको दाजुबहिनी जस्तो नै भएर एकदम सजिलो भइरहेको छ काम गर्न चाहिँ।
हजुर हजुर
अर्जुन सर, जुन तपाईँका मिडियामा गर्दै गर्नुभएको त्यो ऱ्यापहरू एकदमै दर्शकहरूले रुचाइराख्नु भएको छ।
हजुर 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 एकदम ए
आज के बुढाथोकी भन्नु अरे, गीता बुढाथोकीसँग पहिलो काम गर्दै हुनुहुन्छ होइन?
गीता बुढाथोकी।
गीता बुढाथोकीसँग पहिलो काम गर्दै गर्दाखेरि तपाईँले जस्तो लाग्छ त्यस्तै किसिमको ऱ्याप हान्नु
हजुर हजुर। ए अब ऱ्यापमा त अब होइन, बुढीको रोलमा त बुढीकै हान्नु पऱ्यो होइन।
बुढीको भनिदिनु न, त्यतैतिर फर्केर है फेरि।
त्यो हुन्छ केही छैन होइन। अब हानिदिनु पोइन्ट अनि युद्धमा सब कुरा हुन्छ जाँच, माथिबाटै जोडी बनाएकै हो हाम्रो सायद, यस्तै राखे मन नडुलाउ यताउता, कसम अर्जुन जस्तो पाउने छैनौ तिम्रो लाइफ, चिच्चा मात्रै छु मायाको पहिल्यै प्रेमको झोली, मान्यौ भने सिधा कुरा चराइ लान्छु डोली, मम अनि ड्याडलाई तिम्रो सलाम ठोक्छु गोली, बिचमा कोही आए कसम चल्छन् दरबार गोली होइन। एकदमै सर ऱ्यापहरू अब थुप्रै छन् होइन।
वाह वाह।
अब मैले यसरी नै आफ्नो गीतहरूमा अहिले नयाँ नयाँ गीतहरू आउँदैछन्, गीतहरूमा ल्याउँदैछु होइन। सँग धेरैसँग हानि पनि सकेको छु ऱ्याप। अब सिक्दैछु बिस्तारै सबै कामहरू, म्युजिक सिक्दैछु, भोकल।
जुन ठिक छ, जुन तपाईँहरूको आज चाहिँ जुन परदेशमा र गाउँ बेसीमा होइन श्रीमतीले चाहिँ छिटो आउनुभयो आऊ नै पनि छोडेर जान्छु भन्दै गर्दाखेरि चाहिँ
हजुर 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 हजुर। गइहाल्नु भयो अन्त।
जाने कुरा गर्दै गर्दै गर्दाखेरि होइन जुन कुरा भइरहेको थियो होइन परदेशमा र अनि घर देशमा भनौँ न होइन, त्यो कुरा चाहिँ एकचोटि चाहिँ दुवैजनाले गरिदिनुहोस् न।
हजुर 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 हजुर।
जुन सुरुमा तपाईँले भन्नुभएको थियो कि उहाँ गीताजीले भन्नुभएको थियो?
हजुर मैले सुरुमा मैले नै होला पहिला
उहाँले फोन गर्नुभएको थियो मलाई।
तपाईँले भन्नुहोस् उहाँलाई अनि उहाँले तपाईँलाई फर्काइदिनु।
नै तपाईँले फोन गर्नुहुन्छ पहिला। हेलो
होइन, उहाँले फोन गर्नुहुन्छ होइन, मैले फोन उठाउँछु।
फोन उठाएर भन्नु नि त।
ए मैले हो, ल मैले कल गर्छु।
ल यहाँ फोन पनि रहेछ।
ए ल ल दुइटै यहाँ न त्यो यो एकदम आवाजको लागि, एकदम आवाजको लागि हो कि यो चाहिँ।
होइन पर्दैन पर्दैन, सोध्दै जानु, फोन राख्नु पर्दैन।
ल है, मैले भन्छु पहिला हेलो भन्छु, अनि उहाँले पनि रिसले उठाउनुहुन्छ होइन,
ल होइन उठाउनुहोस् न, त्यही किसिमले
मोबाइल लिएर
उठाउनुहोस् न
उठाउनुहोस् न,
यता उठाउनु।
हेलो भन्नु।
हेलो।
अनि के छ त हालखबर भन्छु,
एकदमै ठिक छ, तपाईँको भन्नु।
यस्तै छ भनौँ। अनि के भइरहेछ गाउँघरको हालखबर? आफ्नो त यस्तै छ, बाध्यता आउनु पाइएन होइन।
हात तल झार्नु।
अनि
एकदमै ठिक छ मेरो त। अब यत्रो कुर्दा कुर्दा वर्षौँ भइसक्यो कुरेर बसेको, तिमी आउने भए आऊ, नआउने भए म त अन्तै बिहे गरेर जान्छु।
अब हेर्नु न, यस्तो यस्तो बाध्यता छ, बाध्यता परिस्थितिले म रोकिएको छु होइन। अब केही समय त छ, यत्रो वर्ष त काटिसकेँ, अब आउनु थोरै छ होइन, म आउँछु जसरी पनि, केही छिन रोक्नु होला।
कति कुरेर बस्ने त नि, म त कुरेर बस्न सक्दिनँ, म त जाने हो।
त्यस्तो नभन न होइन, एकदम एक्टिङ फिल्ममै त्यस्तै भनेको छ, मलाई फिल आउँछ कि होइन। अब अहिले चाहिँ अब हामी क्यामेरा सबैले एकदम हेरिरहनु भएको छ, फिल्ममा एकदम हुन्छु कि एकदम त्यहाँको एक्टिङ सबैले दर्शकले मन पराइदिनु भएको फिल होइन।
एकदम सबैजनाले मन।
अब त्यो धेरै छ, अब आएपछि हामी सबै सुनिदिनु होला दर्शकले, अहिले भनेर चित्त बुझ्दैन होइन सबैको।
ठिक छ।
अनि हजुर
आजको मोडल कति, दुईजना मात्र हो कि तिनजना हो?
तिनजना हुनुहुन्छ।
सर एकछिन बसिदिनु न है, आज तिनजना हुँदो रहेछ।
तिनजना यहाँ आउनु, यहाँ आउनुहोस् त।
अर्जुन सरको बिचमा छेउमा बस्नु न।
अर्जुन सरको छेउमा बसिदिनु न है।
नाइ नाइ यता बसिदिनुहोस् न, केटीको यता।
ल ल, बिचमा रात भएको छ, जाडो पनि भएको छ।
कहाँ यार अर्जुनलाई मात्रै, ल यता बस्नुहोस्। उहाँ हाम्रो एकदम प्रिय ब्रदर होइन।
हजुरको शुभ नाम?
हजुर
हजुर, मेरो सबैलाई नमस्कार भन्न चाहन्छु होइन।
हजुर, हिमाल दाहाल।
मेरो हिमाल दाहाल। हजुर हजुर, भिलेनै भन्नु पर्यो।
तपाईँ चाहिँ भिलेन होला, उहाँको श्रीमतीलाई भगाइदिनु तपाईँले, त्यसरी भगाउनु पाइन्छ?
हजुर हजुर, उहाँको अब उहाँ चाहिँ विदेश जानुभएको छ होइन, उहाँले चाहिँ उहाँ गाउँमै बस्नु हुँदो रहेछ अनि यसो देखाएको थिएँ कि मैले, अनि मन पराएँ, अनि त्यहाँदेखि मैले यस पट्याउनै पऱ्यो भन
पाउँछ। हजुर हजुर
अर्काकी स्वास्नी त्यसरी भगाउनु मिल्छ र?
होइन। त्यो अब कथाले मागेपछि त्यो त होइन,
तपाईँ यदि रियलै भगाउनु भयो भने नि
रियल त कहाँ त्यस्तो अर्काको।
अर्जुन सर, मैले तपाईँलाई भन्छु होइन, जुन तपाईँको श्रीमतीलाई चाहिँ उहाँले यस्तै गरेर जुन आजको रोल छ नि, त्यस्तै किसिमले रोलले चाहिँ भगाउनु भयो भने तपाईँले के भन्नुहुन्छ सुरुको भेटमा?
हजुर हजुर हजुर। अब त्यसरी सुरुको भेटमा त बबालै हुन्छ होइन, त्यो त अब बुढी हो नि त एउटा होइन।
बाइदै बाटोमा भेट भयो भने
अब त्यो चाहिँ रोलले त्यस्तो गर्दाखेरि चाहिँ अब एउटा हाम्रो प्रिय ब्रदर, उहाँ नाम के भन्नुभयो,
हो,
हिमाल दाहाल, हिमाल दाहाल।
हिमाल दाहाल होइन, उहाँसँग पनि काम गरियो एउटा सँगै। यस्तो रोलमा चाहिँ हामीले मागेको। अब त्यसो भयो भने त जसको पनि त्यस्तै होइन, म मात्रै होइन अरूले पनि।
सुरुमा एउटा डायलग दिनु उहाँलाई चाहिँ के भन्नुहुन्छ यदि चाहिँ त्यस्तो भयो भने?
हजुर नै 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 त्यस्तो कुरा केही छैन। अब त्यो त सिधै सोच्नै सकिँदैन कि त्यो कुराहरू होइन, मेरो बुढीको ऊ भनेर सोच्नै सकिँदैन, त्यतिखेर के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू थाहा हुँदैन।
हो
अब त्यो कुरा हामी अर्को कुरामा लागौँ, बरु उहाँसँग सोध्नुहोस् होइन, धेरै कुरा मसँग भइसक्यो, बरु के कस्तो हो।
ल ल ठिक छ। उहाँ हिमालजीको चाहिँ आज कति हो म्युजिक भिडियो?
हजुर, मेरो फर्स्ट भिडियो।
फर्स्ट है, अर्जुन सरसँग पहिलोचोटि काम गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
हजुर, अर्जुन सरसँग सबै टिमसँग फर्स्ट टाइमै भन्नुपर्छ।
फर्स्ट टाइम गर्दै हुनुहुन्छ।
हजुर
अनि अर्जुन विक चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्छ, साथसाथमा
हजुर, उहाँको अब लगभग भन्नुपर्दा बिग फ्यानै भनौँ न, अब मनपर्छ उहाँ धेरै, उहाँको सङ्घर्षहरू होइन, लगभग मेरो पनि त्यस्तै त्यस्तै भन्नुपर्छ कि, त्यही भएर चाहिँ उहाँसँग क्लोज हुने एउटा मौका पाएको छु, त्यही हो।
बिग फ्यानै है, अबदेखि सधैँ क्लोज हुनुहुन्छ।
हजुर
तर उहाँको श्रीमती भगाउनु त पाइएन नि।
होइन,
फेरि सम्पर्कमा ल्याएर पुरै भगाइदिनु भने त तनाव हुन्छ नि।
ठिक छ।
त्यो त अब जस हामीले यो कथाभित्र मात्रै गरेका छौँ, त्यस्तोमा रियलमा कहाँ म त्यस्तो छु त।
भनेपछि अर्जुन सर पूर्व तयारीमा हुनुहुन्छ कि नै अहिले अर्को?
हजुर हजुर म त्यहीमा छु एकदमै सर, हामी है सुटिङ तयारी
सुटिङ अब तयारी हुँदैछ होइन, अब तपाईँहरू
अब
हुँदैछु।
काम गर्नुहुन्छ,
आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु होइन।
हजुर एकदमै।
धेरै मन पराइदिनु होला।
एकदमै एकदमै।
हजुर, सबैले धेरै धेरै
हजुर
सबैजनाले माया गरिदिनु होला।
मन पराइदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला जति पनि हाम्रो साथीहरू।
आगामी दिनहरूमा नि होइन यस्तै भिडियो हजुर सामु पस्किरहन पाऊँ, त्यही हो।
हजुर।